कञ्चनपुरको बेदकोट नगरपालिका ९ मा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सोमबार लागु औषध दुर्व्यसन विरुद्ध युवा जागरण तथा अन्तरपुस्ता संवाद कार्यक्रम सम्पन्न भएको छ। बेदकोट नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने मूल नाराको साथमा पालिकाले 10वटै वडामा अहिले विभिन्न जनचेतनामूलक कार्यक्रम गरिरहेको छ। बेदकोट नगरपालिकाको वडा नम्बर 9 मा रहेको श्री उदयदेव माविमा आमा समूह महिलाहरूको समूहमा आबद्ध सदस्यहरू, विद्यार्थीहरू, जनप्रतिनिधिहरू लगायतलाई विभिन्न जानकारीमूलक विषयमा छलफल भएको छ। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराले अहिलेको पुस्ताहरू लागु औषधमा फस्दै गइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। अहिले किशोर र किशोरीहरू लागु औषधको जन्जालमा फस्दै गएर आफ्नो भविष्य बर्बाद र परिवारको खुसी नै हराएको बताउनुभयो।
तान्त्रिक भरिलो मुलुकमा लैङ्गिक हिंसा भइरहेको छ कि छैन? हामीले लैङ्गिक हिंसा त्यागेका छौँ कि छैनौँ? पुरुष भएर महिलामाथि जबरजस्ती गरिरहेका छौँ कि कतिपय कुराहरूमा भन्ने विषयमा आज छलफल हो। त्यो लैङ्गिक, त्यसमा पनि अन्तर्पुस्ता संवाद पनि हो। यो के हो त भने कतिपय अहिले विद्यार्थी भाइ बहिनीहरूले त्यो कुरा महसुस गर्नुहुन्न। हामी विद्यार्थी हुने बेला हामीले महसुस गरेका थियौँ, हाम्रा दिदीबहिनीहरू स्कुल नजाने, उनीहरूलाई स्कुल पुर्याइहाल्यो भने पनि 2 कक्षा, 3 कक्षा, 4 कक्षा पढिसके पछाडि अब छोरीले धेरै पढ्नुहुन्न, अक्षर चिनिहालिन् भनेर घर राख्नुपर्ने। हामीहरूले जति पढे पनि पाइने पद्धति थियो, पाइने व्यवस्था थियो। भाइ अलिअलि हल्ला भयो है, तैपनि अलिअलि अलिअलि हिंसा त यहाँ पनि हुँदैछ। के हिंसा हुँदैछ त भन्दा छोराहरू बोर्डिङ पठाएर छोरीहरू सामुदायिक विद्यालय पठाउने काम हुँदैछ। त्यो पनि एक किसिमको महिलामाथिको थिचोमिचो हो, हिंसा हो। जो जहाँ जसले गर्दैछ त्यो पनि उसले पनि त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। छोरा पनि पढाउन सकिने बनाऊ, सामुदायिक विद्यालय बनाऊ, हामी छोरा पनि त्यही पढाऊ, छोरी पनि त्यही पढाऊ। होइन भने छोरीलाई समातेर गएर सरकारी स्कुलमा, छोरालाई समातेर गएर बोर्डिङमा हाल्ने काम गर्छ, त्यो पनि हिंसा नै हो। बाँकी छ। त्यसकारण अन्तर्पुस्ताको आज आवश्यकता हो। बाजेले त्यो कुरा महसुस गरोस्, बाउले महसुस गरोस् र त्यो सबैलाई समानताको आधारमा हिंसाविहीन समाज बनाउने कुरामा अगाडि बढौँ। छोरीले मोबाइल रातिसम्म चलायो भने खबरदार, छोरा राति के गर्दैछ मतलब छैन। यो पनि हिंसा हो, यो पनि हिंसा हो। गलत गरेका छ भने छोराले पनि गलत गरेका छ, गलत गरेका छैन भने छोरीले किन मात्रै किन गलत गरेका हुन्छ? त्यसकारण यो मानसिकता पनि हिंसा नै हो। परित्याग गरिसक्यो। मेरा दिदीबहिनीहरूले पढ्न पाएनन्, मैले पढ्न पाएँ। म एमबिए गरेँ हुँ, मलाई पिएचडी गर्दा पनि घरबाट छुट थियो, तर मेरा बहिनीहरूलाई 5 क्लास पढ्न छुट थिएन। किन थिएन? शङ्का गरिन्थ्यो, छोरीबेटी बाहिर गए के बोल्यो, पढाइ घर जाने, लगानी किन गर्ने, त्यो मानसिकता अहिले पनि छ। त्यसकारण नेपालमा यसको सान्दर्भिकता छ। लैङ्गिक हिंसामा महिला विरुद्धको हिंसा त्यागौँ, आजै प्रतिबद्धता गरौँ। जतिजना यहाँ बसेका छौँ हामी आजदेखि छोरा र छोरीमा विभेद गर्दैनौँ। हामी आजदेखि छोरा र बुहारीमा विभेद गर्दैनौँ।
अन्तरपुस्ता संवाद किन आवश्यक छ भने अहिलेको युगमा युग बदलिँदै गइराखेको छ, जमाना बदलिँदै गइराखेको छ, वातावरण बदलिँदै गइराखेको छ। अहिलेका युवा पिँढीहरूले सोच्ने दृष्टिकोणहरू, सोच्ने अवधारणाहरू, उनीहरूको मनस्थितिमा आएका कुराहरू र विगतमा सोच्दै आइराख्नुभएका हाम्रा आमा बुवाहरू, उहाँहरूको दृष्टिकोण, उहाँहरूको अवधारणा बिचको जुन ऊ छ के अरे दूरी छ, त्यो दूरीलाई चाहिँ एक ठाउँमा ल्याउनु जरुरी छ। त्यो दूरी भइराखेको अवस्थामा बिचमा खाडल पर्छ र द्वन्द्व सिर्जना हुन सक्छ। त्यो द्वन्द्व निवारण गर्न र हिंसारहित समाजको निर्माण गर्नका लागि यो पनि अपरिहार्य हो जस्तो मलाई लाग्छ। जस्तै उदाहरणका लागि हजुरआमा हजुरबुवाले नाति नतिनालाई बुझ्न अलिकति कठिन, ऊ अहिले यो वातावरणमा हुर्किराखेको नाति नतिनालाई बुझ्न कठिन र नाति नतिनाले विगतको अवधारणा बोकेका हजुरआमा हजुरबुवालाई सोचेका सोचहरूलाई एक्सेप्ट गर्ने तौर तरिकाहरू, स्वीकार गर्ने तौर तरिकाहरूमा यो द्वन्द्व सिर्जना भइराखेको छ जस्तो अनुभूति हामीलाई हुन्छ। र अर्को कुरा, सासु ससुरा, आमा बुवा, छोराछोरी र छोरा बुहारीहरू बीचमा एउटा मेलमिलापको वातावरण खलबलिएको अवस्था, एकअर्कालाई नबुझिदिने, एकअर्कालाई बुझ्न कठिन हुने र त्यो बुझाइलाई एकरूप ढङ्गले एकरूपता ल्याउनका लागि, बुझाइमा एकरूपता ल्याउनका लागि र एउटा सभ्य समाज, शान्त समाजको निर्माण गर्नका लागि यो अन्तरपुस्ता संवाद गर्नु जरुरी छ। किनभने हजुरआमा हजुरबुवा आफ्नै तरिकाले सोचिराख्नुहुन्छ, समय छैन अहिलेको परिस्थितिमा, सबले कमाउनु पर्छ। अहिलेको परिस्थितिमा छोराले पनि कमाउन जाने, बुहारीले पनि कमाउन जाने, छोरीले पनि कमाउन जाने, होइन? अनि त्यसपछि नाति नतिना स्कुलमा जाने, ठुल्ठुलो स्कुलमा, यसै जिल्लामा नपढेर फेरि बाहिर पठाउने, बाहिर जाने, यस्ता कुराहरू छन्। त्यही भएर उहाँहरूले एक ठाउँमा पारिवारिक जमघट भएर पनि आफ्ना दुखाना सुखानाहरू, आफ्ना विचारहरू, वैचारिक कुराहरू पनि एक ठाउँमा बसेर कुरा गर्न नपाउँदा यो वैचारिक द्वन्द्वहरू सिर्जना भइराखेको अवस्थामा यो वैचारिक द्वन्द्वलाई कम गर्नका लागि पनि यो अन्तरपुस्ता संवादको अपरिहार्य महत्त्व छ भन्ने हिसाबले हामीले अहिले 16 दिने अभियानमा बालबच्चा, विद्यार्थी भाइ बहिनीहरू, आमा बुवा र त्यसपछि हजुरबुवा हजुरआमा भनेर अनि ज्येष्ठ नागरिक, बीचमा रहेका आमा बुवा, युवा पिँढी र तल विद्यार्थी भाइ बहिनीहरूलाई राखेर यसरी के अरे सामञ्जस्यता कसरी निर्माण गर्ने र मेलमिलाप कसरी गर्न सकिन्छ र वैचारिक द्वन्द्वलाई कसरी कम गर्न सकिन्छ र सबैका विचारलाई मान्यता कदर दिनुपर्दछ, तब सम्बन्धको विकास हुन्छ, सम्बन्ध निर्माण हुन सक्दछ र सम्बन्ध राम्रो भयो, कुशल भयो भने शान्त समाजको निर्माण गर्न सकिन्छ भन्ने उद्देश्यले आज हामीले अन्तरपुस्ता संवाद पनि यसै 16 दिने अभियानको रूपमा नै यो वडा वाइज वडा वडामा हामीले यो पनि कुनै कुनै वडामा छोएर यो कार्यक्रम गरिराखेका छौँ।
मेरो नाम चाहिँ सुदीक्षा जोशी। म चाहिँ यो कञ्चनपुरको उदयदेव माविमा कक्षा 10मा पढ्छु। आज चाहिँ हाम्रो यो अन्तरपुस्ता कार्यक्रममा हामीले सिकेको अब सानालाई माया गर्ने, अब यस्तो ठुलालाई आदर सम्मान गर्ने, अनि यस्तै यो कुलतमा नफस्ने, अरूलाई पनि बचाउने फस्नबाट। अनि हेर्ने हो भने चाहिँ अब कतिपय मानिसहरू अहिले चाहिँ कुलतमा फसिरहेका छन्, तिनीहरूलाई फस्नबाट चाहिँ हामीले कसरी तिनीलाई बचाउन सक्ने त, तिनीहरूको कसरी उद्धार गर्न सकिन्छ भन्ने कुरामा यता संवाद चलिरहेको हो। अनि पछि त्यसमा हामीले यो ठुलाको पुस्ता, अन्तरपुस्ता भन्नाले ठुलाको भूमिका चाहिँ के छ, हाम्रो भूमिका के छ, हाम्रो आमा बुवाको, हाम्रो बाजे बोजूको भूमिका चाहिँ के छ हामीमा भन्ने कुरामा चाहिँ यो अन्तरपुस्ता कार्यक्रम भनेको संवाद भएको हो। अनि त्यसमा चाहिँ हामीले अब हाम्रो घर परिवारमा पनि कोही यस्तो खान्छन् भने चाहिँ तिनीहरूले पनि अब सानो बच्चा अगाडि नखाइदिने के, हामीहरूको अगाडि नखाइदिने, छोराछोरीको अगाडि पनि राम्रो राम्रो कुरा गर्ने, श्रीमान श्रीमती भनेर यस्तो झगडा सगडा नगर्ने छोराछोरीको अगाडि, यस्तै झन् अब यस्तै कुरा गर्ने।
मेरो नाम चाहिँ सन्तोष पन्त। म चाहिँ यो उदयदेवमा कक्षा 10मा पढ्ने छात्र।
के छ?
हिंसा विरुद्ध कार्यक्रममा आफ्नो हक अधिकारको बारेमा सिकाइयो, होइन? आफ्नो नजिकको साथी जुन चाहिँ कुलतमा फसेको छ, होइन, त्यहाँबाट कसरी बच्ने, सकेसम्म त्यसलाई पनि बचाउने, होइन? यदि कुनै खतरा भयो भने प्रहरीलाई भन्ने, आफूभन्दा ठुला मानिससँग आदर गर्ने र आफूभन्दा सानालाई माया गर्ने जस्ता कुराहरू सिकाइयो, होइन? त्यसै गरी चाहिँ समाजमा यदि कुनै आफूभन्दा सानो बच्चा कुनै कुलतमा फसेको छ भने त्यसको अभिभावकलाई पनि जानकारी गराएर उसको जीवनमा चाहिँ केही थप सुधार गर्ने खालका जस्ता कार्यविधिहरू पनि सिकाइयो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।